ऋण दान अनुदान जे मिल्छ उही माग्ने, माग्दा माग्दा धनी हामी दिने बन्नेछ माग्ने। काङ्गडा टिस्टा पुगेका थियौँ फर्कियौँ अब माग्ने, हाम्रो सिमाना मिचियो फर्काइदेऊ भनी माग्ने। कृषि प्रधान देश यो मेरो मल र बिउ माग्ने, मागेको मल बिउमाथि कमिसन थप माग्ने। संचार अभियान हरिशरणमको यो अर्को श्रृङ्खलाबाट हरिशरण लामिछानेको नमस्कार। के साँच्चै कवि कृष्ण मुरारी गौतम अर्थात् चट्याङ मास्टरको व्यङ्ग्य कविता माग्नेले भने जस्तै भएको हो त देश? हो भने कृषि प्रधान देश आखिर किन यसरी माग्नेको हालतमा पुग्दैछ त? देश गरिब हुनुमा लामो समयसम्म राजनीतिक अस्थिरता, द्वन्द्व र शासन व्यवस्थामा देखिएको कमजोरी प्रमुख कारण हो। मौलाउँदो भ्रष्टाचारले स्रोत साधनहरूको चरम दुरुपयोग भइरहेको देखिन्छ। गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको अभावले मानव स्रोतको विकासमा बाधा पुर्याएको छ। बढ्दो आर्थिक परनिर्भरता पनि मुलुक गरिब हुनुको एक मुख्य कारण हो। हामी विदेशी सहायता र रेमिटेन्समा अत्यधिक निर्भर हुँदै आइरहेका छौँ। निर्यातको तुलनामा हाम्रो आयात उच्च छ, जसले व्यापार घाटा निम्ताइरहेको छ। औद्योगिक विकासको अभावले रोजगारीको अवसर सीमित बनाएको छ, जसका कारण धेरै मानिस विदेशमा रोजगारी खोज्न बाध्य छन्। कृषिमा आधुनिक प्रविधिको अभाव र परम्परागत विधि अपनाउँदा उत्पादकत्व न्यून छ। प्राकृतिक स्रोतहरूको प्रभावकारी र दिगो उपयोग गर्न नसक्दा पनि हामीले लिनुपर्ने आर्थिक लाभ लिन सकिरहेका छैनौँ। आजको कार्यक्रममा हामीले यी र यस्तै विषयवस्तु लिएर आएका छौँ। नेपाली कृषि क्षेत्रको अनुसन्धानको अवस्था, वरिष्ठ नागरिकका सवाल अनि हास्य व्यङ्ग्य क्षेत्रका बारेमा कुरा गर्न हामीले कृषि, साहित्य र समाजसेवाका क्षेत्रमा योगदान पुर्याउनुभएका एकजना सुपरिचित व्यक्तित्वसँगको संवाद प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आउनुहोस् सुरु गरौँ। सन् 2020 को युनेस्को साक्षरता अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित भइसक्नुभएका र स्वदेश तथा विदेशका कैयौँ विश्वविद्यालयमा कृषि अर्थशास्त्रको अध्ययन पश्चात नेपालको कृषि क्षेत्रको उत्थानका लागि नीतिगत तहमा रहेर योगदान पुर्याउनुभएका एजिङ नेपाल नामक सामाजिक संस्था मार्फत वरिष्ठ नागरिकको हक हित अधिकारको सवालमा वकालत गर्दै आउनुभएका व्यङ्ग्य कविताका मूर्धन्य साहित्यकार कृष्ण मुरारी गौतम चट्याङ मास्टरसँगको अन्तरङ्ग। चट्याङ मास्टरजीलाई हार्दिक स्वागत गर्दछु।
हरि शरण।
हरिशरण।
कस्तो आनन्द लाग्यो, नामै कस्तो मिठो, कस्तो मिठो नाम तपाईँको है।
हजुर, अब हरिशरणम भनेर हामीले प्रस्तुत गरिरहँदा कहिलेकाहीँ प्रतिक्रिया के आउँछ भने अब सबै चिजको अन्त्यमा त आखिर रहेछ श्रीकृष्ण एक, होइन?
आहा, हो हो हो, रहेछ एक, हो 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 हो।
कृष्ण मुरारी गौतम पनि त्यो हरिशरणमभित्र होइन रहेछ यस एक, होइन? महाकवि देवकोटाले पनि हुन त उहाँलाई अलिकति नास्तिकै रूपमा चित्रण गरिन्थ्यो त
होइन, उहाँले भने कृष्णले पनि आखिर रहेछ एक हुँदैन, सकिन्छ के, पृथ्वी पनि सकिन्छ, सूर्य पनि सकिन्छ, आखिर केही बाँकी नै शून्यमा शून्य सरी बिलाए भन्ने छ नि, शून्य नै बाँकी रहने हो।
सकिन्छ। हो,
त्यसैले धेरै फाइ फाइ फुइ फुइ कसैले केही नगरे हुन्छ। हामी शून्य हौँ, शून्यबाट हो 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 हो।
हामी शून्य हो, शून्यबाटै उत्पन्न हुन्छौँ र शून्यमै गएर हामी बिलाउँछौँ। अब प्रसङ्ग म कोट्याउन चाहन्छु।
हजुर,
हामी दुई तिनवटा सन्दर्भहरूलाई जोडेर आजको यो संवाद अगाडि बढाउनेछौँ।
ठिक छ,
एउटा यहाँको चाहिँ व्यावसायिक जीवन, अलि अलि पहिलेको कुरा भनौँ न, होइन?
हजुर हजुर हजुर,
नेपाललाई कृषि प्रधान देश भनिन्छ, तर अहिले पछिल्लोचोटि आएर चाहिँ होइन कृषि प्रधान कसरी भयो त? 18% भूभागभन्दा बढी कृषि पनि हुँदैन, त्यो पनि धेरै बाँझो छ।
हो
सबै खाद्यान्न जति विदेशबाट आयात गरेर चाहिँ धान्नु परिरहेको अवस्था छ, होइन? गाउँघरमा खेती किसानी गर्न युवाहरूको त्यति रुचि छैन, होइन? बुढाबुढीहरू मात्रै छन् भन्ने खालका यो परिस्थितिको बिचमा यहाँले एग्रिकल्चरमा, होइन, भारतको विश्वविद्यालयबाट त्यसपछि अस्ट्रेलिया गएर, होइन, एउटा कृषि विज्ञ भएर यहाँ आउनुभयो कुनै बेला। सायद त्यतिखेर यहाँहरूकै जेनेरेसनबाट होला कि नेपाललाई कृषि प्रधान देश चाहिँ भनिएको, होइन?
हो हो हो,
अब कृषि प्रधान देश चाहिँ कृषि प्रधान देश भयो भन्नु त अलि विडम्बना हो नि, होइन?
राम्रो
है, यो कृषि क्षेत्रको अनुभवबाट कुराकानी छ।
होइन, यो वास्तवमा हाम्रा नेताहरूलाई प्राय सरदरमा भने सोलो डोलो बोल्दाखेरि नेताहरू अशिक्षित हुन्छन्, धेरै पढे लेखा हुँदैनन् होइन। 15 वर्ष झ्यालखान बसेँ भन्छ एउटा, यो 15 वर्ष युनिभर्सिटी बस्या भए पो धाक लाउनु त भने झ्यालखान बसेर हुँदैन नि होइन। त्यसैले अशिक्षित भावनाले यो कृषि प्रधानलाई कुर्सी प्रधान पढेका मात्रै हुन्। जब हामी बिहान खान बस्छौँ नि, कृषि प्रधानै हो के खाने भनेको, देश पनि कृषि प्रधानै हो है। तपाईँको गोठमा गाई छ, तपाईँ दुध दुहुनुहुन्न भने त समस्या तपाईँको हो नि, गाई त छ नि, दुध त दुहुनु मिल्छ नि, अब दुध दुहुनुहुन्न, अब तपाईँको त्यत्रो हाम्रो यो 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 पहाडहरू यस्ता यस्ता राम्रा फलफुलहरूको बगैँचाको पहाडहरू छन् है, तर रोप्नु त कसैले रोप्नु पर्यो नि होइन। क्रान्ति गर्ने भन्ने रुख काटिदिने त्यसरी त हुँदैन नि त है। अब कृषि प्रधान भन्ने मल किन्नेमा घुस खानुपर्ने होइन,
समयमा मल नै उपलब्ध नहुने, हरेक वर्ष चाहिँ किसानको चटार नगर्ने।
नहुने होइन, नगर्ने के, त्यो नगर्दाखेरि फाइदा छ, त्यो जुन मेचमा बसेको हुन्छ नि त्यसलाई फाइदा हुँदछ नल्याउँदाखेरि है। त्यस्तै बिचबिचमा उनीहरू जसलाई हामी नेता भन्छौँ, अहिले त भोरे टाकुरे राजाहरू भन्थ्यौँ, त्यस्तै अहिले त भोरे टाकुरे नेताहरू छन् जताततै तपाईँको होइन, सिंहदरबारदेखि गाउँ दरबारसम्म। यसैले व्यक्तिगत फाइदाका लागि केही व्यक्तिहरूले गरेको क्रियाकलापले हामी कृषि प्रधान हुन नसकेको। फेरि कृषि भने किन प्रधान भने त्यो त आफै उफ्रिन्छ हेर्नुहोस् है। त्यो किन हामी कार प्रधान होइनौँ, जापानको जस्तो प्रविधि प्रधान होइनौँ होइन, अथवा हतियार प्रधान होइनौँ अमेरिका जस्तो अथवा अरू इजरायल जस्तो होइन। त हाम्रो प्रधान भनेको त हामी त खाद्यान्नमै हो, कृषि नै हो, हाम्रो सम्भावना त्यसैमा छ
यो ग्याप किन भयो? जस्तो भनौँ न, हिजो त हामी एक्सपोर्ट गर्थ्यौँ होइन, निर्यात गर्थ्यौँ, तर अहिले जनसङ्ख्या बढेर आयात बढेको एउटा कारण त हुन सक्ला, तर हाम्रो उत्पादन माने अपेक्षाकृत रूपमा चाहिँ बढ्दै बढेन कि, नबढाएपछि बढ्दैन।
हो। नबढाएपछि बढ्दैन यो उत्पादन यस्तो छ कि है।
हजुर
यो देशमा कृषि प्रधान देशमा धान चामल निर्यात कम्पनी भन्ने थियो, हजारौँले त्यसमा जाहिर खान्थे।
हो।
हाम्रा धान के अरे भारत, पाकिस्तान, बङ्गलादेश, भुटान, यी सबैलाई हामी खाद्यान्न निर्यात गर्थ्यौँ, हामी निर्यात गर्ने देश हौँ है। अब अहिले कृषि मन्त्री भए के प्रधानमन्त्री भए के फलानु भए त्यसलाई नै भए, हाकिम कृषिका हाकिमहरूको सङ्ख्या बढै छ है, कृषिबाट उत्पादन हुने चाहिँ घट्या घटै छ, बढ्या बढै छ।
कुर्सीको सङ्ख्या बढिरहेको रहेछ, त्यो कारणले पनि मान्छेले यसमा चाहिँ व्यङ्ग्य गरेको हुन सक्ला।
त्यसैले यो कृषि भनेर लेखेकोलाई यिनीहरूले नपढेका नेताहरूले कुर्सी भन्ठानेर बिग्रे मात्रै हो। यो कृषि चाहिँ कृषि नै हो, हामी कृषि प्रधानै हुने हो, हामी कृषि प्रधानै।
हजुर,
र कृषि प्रधान भने फेरि यस्तो हो नि, मेरुदण्ड हो क्या त्यो, खाना त सबैलाई पर्छ नि।
एकदम एकदम पर्छ।
त ठिक छ, जापानमा हुनुहुन्छ अथवा चाइनामा हुनुहुन्छ त अरू देशमा जसुकै विकास गर्नुहोस् होइन, यहाँबाट हवाईजहाज लिएर सूरज चन्द्रमा जानुहोस्, मङ्गल ग्रह जानुहोस्, यिनीहरूलाई त हाल्नु पऱ्यो नि, त्यो चाहिँ म दिन्छु, मेरो देशले दिन्छ भन्न पाउँथे नि है।
खानु त पर्यो पर्यो पर्यो। ओके, अब अर्को यही सन्दर्भमा त्यसपछि हामी फेरि अन्य प्रसङ्गहरू जोडौँला। हिजोको दिनमा एउटा निर्वाहमुखी कृषिको रूपमा चाहिँ हाम्रो कृषि परम्परा धानिएको थियो होइन। एउटा घर हुन्थ्यो, गोठ हुन्थ्यो, दुई चारवटा गाईबस्तु हुन्थ्यो, त्यसबाट मल आउँथ्यो, त्यही नै जान्थ्यो होइन। अहिले पछिल्लो समयमा अब भएका चाहिँ अनुसन्धानहरूको आधारमा नेपाल जस्तो भूबनोट र यहाँको चाहिँ प्राकृतिक सम्पदाको दृष्टिकोणले हामीले अलिकति विश्व बजारमा पनि दखल दिने गरिकन कृषि उत्पादन गर्न सक्छौँ। उदाहरणको लागि नेपालको कफी संसारभरि माग बढी छ होइन। त्यसै गरी किवी चाहिँ नेपालका अधिकांश पहाडी जिल्लाहरूमा खेती गर्न सक्यो भने त्यसले मानिसको चाहिँ जीवनस्तर होइन, एउटा लाइभलीहुड बढाउने भन्छन् होइन, त्योतर्फ चाहिँ योगदान दिन सक्छ। अर्को होइन, अब जसरी यो पर्माकल्चर भन्छ क्यार, जसलाई हामी चाहिँ एउटा परम्परागत कृषि प्रणाली हाम्रो भन्छौँ, त्यो पर्माकल्चरले पनि सानो सानो समुदायहरूलाई क्याटर गर्न सक्छ, इन्डिपेन्डेन्ट हुनसक्छ भन्ने खालको कुरा छ।
सक्छ सक्छ
जहाँसम्म व्यावसायिकताको कुरा छ नि, अहिले त एउटा देशले होइन एउटा एग्रेसिभली मानव कफीलाई नै यदि विश्व बजारले मान्यता दिइरहेको छ, हामी चाहिँ एकदमै रुचाइएका छौँ भनेदेखि त देशभरि चाहिँ सरकारले चाहिँ कफीको विशेष योजना गर्न सक्थ्यो।
2-3 वर्ष किसानहरूलाई धान्न मात्र सकेको खण्डमा 3 वर्षसम्म किसानलाई धान्ने उनीहरूको दैनिक खर्च कति, महिनाको 20,000, 25,000, 30,000 रुपियाँ चाहिँ सरकारले अनुदान दियो भने त तेस्रो वर्षदेखि त ऊ आत्मनिर्भर हुने रहेछ।
अनि उहाँले भएको पैसा चाहिँ किसानलाई अनुदान दियो भने अनि त्यो कुन चाहिँ पैसा लिएर गएर उहाँ कम्बोडियामा राख्ने अथवा कहाँ राख्ने नि? यहाँ त कुरो त्यो मुख्य कुरो देशलाई केन्द्रमा राखेर सोच्ने नेतृत्व अथवा सरकार नै भइदिएन कि हाम्रो। नत्र हेर्नुहोस्, हामीमा जति धेरै कृषिमा पिएचडी गरेका मान्छेहरू छन् नि, त्यति कमै देशमा छन्। त्यति पिएचडीहरू गरेका छन् कृषिका ज्ञानी वैज्ञानिकहरू हाम्रो देशमा छन्। तर त्यही उत्तर कोरिया, त्यही चाइना, उनीहरूको एक हेक्टरमा 7 क्विन्टल होइन, 7 टन, 8 टन, 11 टनसम्म फलाउँछन्। हामी कहाँ 3 टन, 2 टनभन्दा बढी हुँदैन। किन? किनभने हामी गर्दैनौँ। जुन हामी कहाँ भ्रष्टाचार छ कृषिकै विकासमा पनि, हामी कहाँ त्यो तल जरादेखि टुप्पासम्म जुन भ्रष्टाचार छ, जुन नैतिकता हाम्रो तल खसेको छ। र अर्को, यो देश कसैको होइन, यो देश मेरो हो। म कृषि क्षेत्रमा उभिएर म भन्छु यो मेरो हो। तपाईँ के अरे कम्युनिकेसनको क्षेत्रमा बसेर यो देश मेरो हो भन्नुहोस्, यो देश बनाउने जिम्मा मेरो हो के?
अरू कसैको भर परेर असुले गर्देला भनेर अनि बनाइन्छ अर्कोले बनाइदिने भनेर किन आश गर्ने?
होइन, किन बनाउनु? यो देश चाहिँ मेरो हो होइन, बनाउने अर्काले किन आश गर्ने? होइन, म त्यति नालायक हुँ र म यो देश बनाउनु सक्ने नसक्ने? मेरो देश चाहिँ राजाले बनाइदिनु पर्ने, अनि काङ्ग्रेसले बनाइदिनु पर्ने, कम्युनिस्टले बनाइदिनु पर्ने, यसले बनाइदिनु, मै बनाउँछु नि मेरो देश, मैले जति सक्छु त्यति बनाउँछु। अब तिम्रो जुन क्षेत्र हो तिम्रो क्षेत्रमा तिमी गएर बनाउने, यो त हामी सबैको देश हो। त्यसैले यो देश अर्काको, देश चाहिँ देश बनाउने जिम्मा चाहिँ नेताको। किन नेताको? म नेता होइन, मेरो क्षेत्रको त मै नेता हो नि। म कलेजमा गएँ भनेदेखि म कलेजको जुन प्रिन्सिपल हुन्छ, जुन मान्छे हो त्यो नेता हो त्यहाँको, बनाउनु तिम्रो कलेज है। सबैले नेतालाई जिम्मा दिएर त अब कसरी हुन्छ अब तपाईँको? त्योभन्दा नि आजभन्दा धेरै वर्ष अगाडि जन्मेका नेताहरू जुन बेला देशमा शिक्षा थिएन, अब धागै केमा लाउँछन् भने म 15 वर्ष झ्यालखान बसेँ, लाज हुन्छ भन्नु हुँदैन, भन्नु हुँदैन, त्यसरी भन्ने हो। भन न, म 15 वर्ष विश्वविद्यालय पढेको, म 18 विश्वविद्यालय पढेको, 18वटा रिसर्च गरेको, भन न, त्यो धाग लाउनु मिल्छ। म 12 वर्ष झ्यालखान बसेँ, ए नभन, छोरछोरीको बिहे हुँदैन भाइ, ए त्यो कैदीका सन्तानलाई छोरी दिने अथवा कैदीको सन्तानको बाट छोरी ल्याउने, त्यही के कुरामा लाज मान्ने हो, के कुरामा घमण्ड गर्न मिल्ने हो, त्यो नै छुट्याउन सकेनौँ कि हामीले।